अहिले आज मैले भन्छु सशस्त्र प्रहरीलाई पनि विघटन गरेर तपाईँको आन्दोलन यो देशमा कसरी हुन्छ भन्नुहोस् न। जब राम्रो सरकारले राम्रो काम गर्छ कसरी आन्दोलन हुन्छ? हामीले बालेन सरकारलाई साथ दिउँ के, अब विकल्प छैन। हेर्नुहोस्, राजा भन्छ, राजा यो राप्रपाहरूले राजा भन्छ। मैले राजाको इतिहासहरू तपाईँले सबैले जानेको छ होला के, राप्रपाले फुक्दछन् होइन, यो राजा कस्तो भन्ने कुरो राजाको इतिहासै हेरौँ के। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई नसोचौँ है। हामीले चाहिँ यो सरकारलाई चाहिँ हामीले साथ दिउँ। 5 वर्ष कार्य पाएको छ, यो पार्टीले पनि साथ दिनु पर्यो। कुरोमा आएको छु है म। मेन कुरो के भन्दाखेरि हाम्रो सबभन्दा मेन कुरो खर्चलाई कटौती भइहाल्यो। तपाईँको खर्चलाई कटौती गरेपछि हाम्रो त्यो देशमा पुँजी एउटा नाफामा आयो। र अर्को कुरो के भने पर्यटनमा हामीले त्यो खर्चप्रति होइन म आफै पनि दिन तयार छु। यदि ल मैले भन्नु भयो भने त तपाईँको हेर्नुहोस्, अब यसले के भनेको छ भन्ने लाग्ला। 6 महिनामा यो देशलाई चाहिँ आर्थिक उन्नति र समुन्नति यो पर्यटनका पूर्वाधारहरू तयार गर्यो भने यो देशमा तपाईँको आर्थिक उन्नति र बेरोजगारीको अन्त्य हुन्छ। ल हेर्नुहोस्, 100% म भन्छु ल तपाईँको। यदि म पर्यटन संस्कृति बन्न सक्यो भने अहिले काम हेर्नुहोस् 90 दिन 100 दिन लगभग पुग्न लागिसकेको छ, एक इन्च अगाडि बढाएको छैन यो पर्यटन र संस्कृति मन्त्री, जुन कि हाम्रो पर्यटन एउटा संस्कृति र प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। आज हाम्रो देशमा पर्यटन 1 करोडभन्दा बढी मान्छे मिनिमम पनि आउन सक्छ हेर्नुहोस् है। त्यो भनेको हाम्रो देशको रोजगारी, होटलहरू चल्छ, प्लेनहरू चल्छ, रोजगारी पाउँछन् त्यहाँ, होटलहरू नयाँ नयाँ होटलहरू खुल्छन्, अनि रोजगारीको अन्त भएन होइन। त्यसले गर्दाखेरि हामीले पर्यटनका पूर्वाधारहरूलाई चाहिँ तयार गर्नुपर्छ। पहिला पर्यटन वर्ष भनेको छ, पूर्वाधार तयार छैन। काठमाडौँ हालत खराब छ हेर्नुहोस् है। एउटा इन्टरनेसनल एयरपोर्ट हेर्ने हो भने तपाईँको त हालत खराब छ, त्यहाँ एउटा रनवे र टेकअप छ त्यहाँ। राजाले बनाएको तपाईँको त्यसलाई परिवर्तन गरेको छैन। त्यो तपाईँको हाकिमले के भन्नु, त्यो पर्यटन मन्त्रीले आउने घुस खाने दुईवटा इन्टरनेसनल एयरपोर्ट बनाएको छ छैन। मलाई दियो न, म 6 महिना परिवर्तन गर्न सक्छु, ग्यारेन्टीका साथ भन्छु ल। तपाईँको चाहिँ यो सबै अन्तर्राष्ट्रिय पर्यटनदेखि लिएर तपाईँका यहाँ देशलाई विकास गर्ने यो ठाउँमै टुरिज्म रोएर मरेको छ। अस्ति म थाइल्यान्डबाट आउँदाखेरि यताबाट जाँदा भरिभराउ थियो हेर्नु थाई एयरवेज, उताबाट आउँदाखेरि 20 जना मात्र छ ल हेर्नुहोस् त, खाली खाली प्लेन, यहाँ टुरिस्टै छैन ल हेर्नुहोस्। त्यसमा पनि 10 जना हामी नेपाली, 10 जना टुरिस्ट आएको छ भनेपछि देशको हालत कस्तो छ टुरिज्मको ल भन्नुहोस् त। जब कि हाम्रो देशको मेन मेरुदण्ड भनेको आर्थिक स्रोत भनेको टुरिज्म हेर्नुहोस्, करोडौँको सङ्ख्यामा टुरिस्ट आयो भने यहाँ फालाफल भयो भने त हाम्रो रोजगारीको अन्त्य हुन्छ कि हुँदैन होइन। त्यस्तै प्रकारले इन्डस्ट्रीहरू पनि भयो हेर्नुहोस् है। इन्डस्ट्रीहरू, बिजुली, हाम्रो जल देश दोस्रो मेरुदण्डमा जलस्रोत हेर्नुहोस्, जलस्रोत तपाईँको चाहिँ हामीले सदुपयोगै गरेका छैनौँ। गण्डकी के अरे कोशी, गण्डकी, टनकपुर सबै यो कोइराला परिवारले दिए। तपाईँको हेर्नुहोस् यो काङ्ग्रेसीहरू एमालेदेखि लिएर यो सबै प्रचण्ड सर चाहिँ सबैले चाहिँ दिए तपाईँको हेर्नुहोस्। अहिले आज मैले भन्छु सशस्त्र प्रहरीलाई पनि विघटन गरेर तपाईँको आन्दोलन यो देशमा कसरी हुन्छ भन्नुहोस् न। जब राम्रो सरकारले राम्रो काम गर्छ कसरी आन्दोलन हुन्छ? हामीले बालेन सरकारलाई साथ दिउँ के, अब विकल्प छैन। हेर्नुहोस्, राजा भन्छ, राजा यो राप्रपाहरूले राजा भन्छ। मैले राजाको इतिहासहरू तपाईँले सबैले जानेको छ होला के, राप्रपाले फुक्दछन् होइन, यो राजा कस्तो भन्ने कुरो राजाको इतिहासै हेरौँ के। त्यसले गर्दाखेरि हामीले त्यो कुरालाई नसोचौँ है। हामीले चाहिँ यो सरकारलाई चाहिँ हामीले साथ दिउँ। 5 वर्ष कार्य पाएको छ, यो पार्टीले पनि साथ दिनु पर्यो। उहाँलाई असली सुझाव दिउँ, राम्रो कामको लागि कदर गरौँ। ए उहाँले केही गलत काम गर्छ भने हो यस्तै प्रकारले त्यो उहाँलाई सुझाव दिउँ। र अर्को कुरो मैले के भन्नु खोजेँ भने अब लास्टमा म के आएँ भने अब लग एन्डिङतिर पुगेको छु। अर्थतन्त्र कसरी बलियो बनाउँथ्यो यो देशलाई हेर्नुहोस्। अब मेन कुरोमा आएको छु है म। मेन कुरो के भन्दाखेरि हाम्रो सबभन्दा मेन कुरो खर्चलाई कटौती भइहाल्यो। तपाईँको खर्चलाई कटौती गरेपछि हाम्रो त्यो देशमा पुँजी एउटा नाफामा आयो। र अर्को कुरो के भने पर्यटनमा हामीले त्यो खर्चप्रति होइन म आफै पनि दिन तयार छु। यदि ल मैले भन्नु भयो भने त तपाईँको हेर्नुहोस्, अब यसले के भनेको छ भन्ने लाग्ला। 6 महिनामा यो देशलाई चाहिँ आर्थिक उन्नति र समुन्नति यो पर्यटनका पूर्वाधारहरू तयार गर्यो भने यो देशमा तपाईँको आर्थिक उन्नति र बेरोजगारीको अन्त्य हुन्छ। ल हेर्नुहोस्, 100% म भन्छु ल। तपाईँको यदि म पर्यटन संस्कृति बन्न सक्यो भने अहिले काम हेर्नुहोस् 90 दिन 100 दिन लगभग पुग्न लागिसकेको छ, एक इन्च अगाडि बढाएको छैन यो पर्यटन र संस्कृति मन्त्री, जुन कि हाम्रो पर्यटन एउटा संस्कृति र प्राकृतिक सम्पदाले भरिपूर्ण भएको देश हो। आज हाम्रो देशमा पर्यटन 1 करोडभन्दा बढी मान्छे मिनिमम पनि आउन सक्छ हेर्नुहोस् है। त्यो भनेको हाम्रो देशको रोजगारी, होटलहरू चल्छ, प्लेनहरू चल्छ, रोजगारी पाउँछन् त्यहाँ, होटलहरू नयाँ नयाँ होटलहरू खुल्छन्, अनि रोजगारीको अन्त्य भएन होइन। त्यसले गर्दाखेरि हामीले पर्यटनका पूर्वाधारहरूलाई चाहिँ तयार गर्नुपर्छ। पहिला पर्यटन वर्ष भनेको छ, पूर्वाधार तयार छैन। काठमाडौँ हालत खराब छ हेर्नुहोस् है। एउटा इन्टरनेसनल एयरपोर्ट हेर्ने हो भने तपाईँको त हालत खराब छ, त्यहाँ एउटा रनवे र टेकअप छ त्यहाँ। राजाले बनाएको तपाईँको त्यसलाई परिवर्तन गरेको छैन। त्यो तपाईँको हाकिमले के भन्नु, त्यो पर्यटन मन्त्रीले आउने घुस खाने दुईवटा इन्टरनेसनल एयरपोर्ट बनाएको छ छैन। मलाई दियो न, म 6 महिना परिवर्तन गर्न सक्छु, ग्यारेन्टीका साथ भन्छु। ल तपाईँको चाहिँ यो सबै अन्तर्राष्ट्रिय पर्यटनदेखि लिएर तपाईँका यहाँ देशलाई विकास गर्ने यो ठाउँमै टुरिज्म रोएर मरेको छ। अस्ति म थाइल्यान्डबाट आउँदाखेरि यताबाट जाँदा भरिभराउ थियो हेर्नु थाई एयरवेज, उताबाट आउँदाखेरि 20 जना मात्र छ ल हेर्नुहोस् त, खाली खाली प्लेन, यहाँ टुरिस्टै छैन ल हेर्नुहोस्। त्यसमा पनि 10 जना हामी नेपाली, 10 जना टुरिस्ट आएको छ भनेपछि देशको हालत कस्तो छ टुरिज्मको ल भन्नुहोस् त। जब कि हाम्रो देशको मेन मेरुदण्ड भनेको आर्थिक स्रोत भनेको टुरिज्म हेर्नुहोस्, करोडौँको सङ्ख्यामा टुरिस्ट आयो भने यहाँ फालाफल भयो भने त हाम्रो रोजगारीको अन्त्य हुन्छ कि हुँदैन होइन। त्यस्तै प्रकारले इन्डस्ट्रीहरू पनि भयो हेर्नुहोस् है। इन्डस्ट्रीहरू, बिजुली, हाम्रो जल देश दोस्रो मेरुदण्डमा जलस्रोत हेर्नुहोस्, जलस्रोत तपाईँको चाहिँ हामीले सदुपयोगै गरेका छैनौँ। गण्डकी के अरे कोशी, गण्डकी, टनकपुर सबै यो कोइराला परिवारले दिए तपाईँको हेर्नुहोस्। यो काङ्ग्रेसीहरू एमालेदेखि लिएर यो सबै पर्सेन्टेजहरू चाहिँ सबैले चाहिँ दिए तपाईँको हेर्नुहोस्। नदी नाला भएको नदी नाला बेचे। अब अस्ति एउटा चाहिँ महिलाले के भन्यो भने तपाईँको बकाइदा युट्युबमा भाइरल तपाईँहरूले पनि सुन्नुभयो होला, अरे डिजल पेट्रोल त वहाँ आता ही है, बिजुली हम कटौती गरेको त अन्धकार हुन्छ ल हेर्नुहोस् नेपाल देश ल हेर। जब कि हाम्रै देशको चाहिँ विद्युत के अरे चाहिँ लगाएर चोरी गरेर ढाँटेर चाहिँ यी नेताहरू चाहिँ झुकेर चाहिँ सन्धि गराएको छ है, सबै किने के अरे ठगेका छन्। कोशी भयो, गण्डकी भयो, टनकपुर भयो, महाकाली, सबै ठुल्ठुला चाहिँ योजनाहरू जुन कि हाम्रो देशको लागि फलदायी थिए है। हाम्रो देशको लागि यहाँ के अरे चाहिँ कार फ्याक्ट्री खोल्न मिल्थे, इन्डक्सन चुल्हाहरू बन्न सक्थे, हामीले बिजुली बेच्न सक्थ्यौँ, तर कामहरू केही पनि भएको छैन। जलस्रोतको धनी छ हेर्नुहोस् तपाईँको टर्कीपछि हाम्रो दोस्रो बन्छ जलस्रोतको हेर्नुहोस्। जलस्रोतलाई हामीले चाहिँ ऊर्जामा परिणत गर्न सकेनौँ, त्यसलाई हामी परिणत गरौँ न है। अस्ति प्रधानमन्त्री पनि भन्नुभएको छ इन्डक्सन चुल्हाहरू गर्नुभएको छ र त्यसलाई चाहिँ ल ल अब त्यो भयो भयो ल अब त्यो त्यसो भए बन्द गर्ने है त। होइन, मैले मन्त्री भन्न खोजेँ होइन, भन्न खोजेको काम गर्न सकिन्थ्यो भन्ने कुरो हो। होइन सुन्नुहोस् न, काम गर्न सुन्नुहोस् न, होइन तपाईँको त्यही त। ल अब अनि एउटा कुरो चाहिँ लास्टमा मैले भारत चिनको सम्बन्धमा भने है, ए फेरि अब पत्रकार महोदयहरू त्यही त मैले एउटा भने, एउटा फर इक्जाम्पल पो भने त तपाईँहरूलाई, तपाईँले होइन सुन्नुहोस् न, एउटा कुरो मैले भिजन भने तपाईँहरूले अब यसलाई कसरी टेकअप गर्नुहुन्छ। ल मैले भारत चिनको सम्बन्धमा भने के के गर्नुपर्छ, जस्तै चिनको सम्बन्धमा हामीलाई प्रब्लम छैन है। तपाईँको चिनमा चाहिँ एक्सपोर्टहरूमा चाहिँ हाम्रो त्यसलाई चाहिँ एक्सपोर्टहरूमा चाहिँ हामीले हेर्नुपर्छ है। जस्तै हाम्रो यहाँ कृषिदेखि लिएर जस्तै भनौँ न ब्याङ्कले चाहिँ सहयोग गर्ने, सानसाना उद्योगहरू पनि स्थापना गर्ने र हाम्रो कल कारखानाहरूलाई पनि उत्पादनमूलक बनाउने, खोल्ने, त्यो भएकाहरू डुबेकाहरूलाई खोल्ने बनाउने त्यो कुरा छँदैछ। र साथसाथै तपाईँको के भन्दाखेरि चाहिँ हामीले चाहिँ के भन्दाखेरि अब जस्तै चाइनामा इलिगलहरू बसेका हुन्छन् तिनीहरूलाई पनि रोकटोक लगाउने अनि एक्सपोर्टहरूमा बढाउनु पऱ्यो कि हामीले यहाँको उत्पादन हस्तकलादेखि लिएर जडीबुटीहरू जस्तै बिजुलीहरू पनि हामीले बेच्न सक्छौँ, त्यो कुराहरूलाई एक्सपोर्टमा हाम्रो घाटा नाफा भएको छ। जस्तै इन्डियामा हेर्ने हो भने सिमानाको कुराहरू छ, सिमानाहरू मिचेका छन् भन्छन् होइन। अब भारतले मिचे उहाँले प्रधानमन्त्रीले भन्नुभयो, तर वास्तविक त्यो होइन। उहाँले एउटा चाहिँ कटास अपनाउनु भएको अस्ति महाधिवेशनमा पनि भन्नुभयो होइन, एउटा राष्ट्रवादी चिन्ता उहाँमा छ। उहाँले पक्कै पनि उहाँले त्यो भुलेर पनि भन्नुभएको नि, एउटा चाहिँ वार्ताको टेबलमा ल्याउनलाई भन्नुभएको हो कि सिमाना पटक्कै हाम्रो सिमाना काँडे तार, तपाईँको काँडे तारहरू, तपाईँको काँडे तार लगाउनुदेखि लिएर तपाईँको पासपोर्टहरू व्यवस्था गर्नुपर्छ।
ठिक भन्नुभयो भन्नुभएको चाहिँ
नाकाहरूमा हामीले चाहिँ त्यो कुरो गर्नुपर्छ है। तपाईँको जहाँसम्म लाग्छ र हाम्रो जस्तै भूपरिवेष्टित देश भएको नाताले हामीले चाहिँ जहाजबाट चाहिँ सिधै हाम्रो तेलहरू पेट्रोलहरू छ नि, त्यो कुराहरू पनि हामीले डाइरेक्टली ल्याउन सक्छौँ होइन। हाम्रो एउटा चाहिँ के अरे चाहिँ उसमै उल्लेख छ क्या, राष्ट्रिय सङ्घमै उल्लेख छ तपाईँको भूपरिवेष्टित देशहरूले एउटा चाहिँ सर्टेन एउटा नाका हामीले चाहिँ एउटा जलमा के अरे चाहिँ भूमिमा पनि ल्याउन सक्छौँ, सर्टेन डिस्टेन्समा हामीले ल्याउन सक्छौँ भन्ने कुरो त्यो प्रावधान छ। त्यसले गर्दाखेरि भारतसँग पनि हामीले एउटा चाहिँ यो व्यापार सम्बन्धीमा पनि हामीले धेरै कुराहरू जस्तै हामीले आत्मनिर्भर बनाउने कुराहरूमा उद्योग धन्दा खोल्नेदेखि लिएर त्यसमा चाहिँ निर्भरतालाई चाहिँ कम गर्नुपर्छ। र साथसाथै तपाईँको चाहिँ यहाँ हामीले जस्तै कृषि मलका कुराहरू छ, कृषि यत्रो भयो, कृषिको उत्पादनै छैन कृषि मलको, त्यो कति इम्पोर्ट गर्नुपर्छ भारतले चाहिँ उ गर्छ भन्छ होइन। त्यसले गर्दाखेरि त्यो कुराहरूमा सरकारले उद्योग धन्दाहरूमा ध्यान दियोस् होइन भन्दै अब यो विपन्न वर्गहरूलाई पनि हेऱ्योस् हरेक वर्गमा, त्यो भन्दै मैले यो दुई शब्द आज मलाई मौका दिएकोमा राष्ट्रिय प्रेस क्लबले मौका दिए, साथै पत्रकार साथीहरूले यो कुरालाई अलिकति सिरियसली बढाइदिनु पर्यो भन्ने कुरो हार्दिकतापूर्वक धन्यवाद दिँदै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।